फ्रिज किनेर पनि आइसक्यो यता।
तपाईँहरूले आफ्नो भन्दा आफ्नो फ्यामिलीको बारेमा सोच्नुहुन्छ भने you guys are mature.
Guys, हामी चाहिँ यहाँ सोरुममा आउन त आयो तर
आउनुभयो।
डर लागिरह्यो के हो? मेरो सरप्राइज खुसीमा खुसी त। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो भिडियोमा। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै नै छु। आशा छ हजुरहरूले सब फुल भिडियो हेर्नुहुन्छ। धेरै लामो चाहिँ हुँदैन आजको भिडियो, ठिक्कको हुन्छ। अनि हजुरहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल टाइटल हेरेर आज के को बारेमा भिडियो रहेको छ भनेर। अनि सो मलाई आज ढिलो पनि भइरहेछ अनि म छिटो स्किन केयर गर्दैछु। एकदमै धेरै म खुसी छु आज। मेरो अब अलिअलिको सेभिङले गरेर मेरो मम्मी खुसी हुन्छ नि, म why not है गाइज। अनि हेरौँ भरे मम्मीको रियाक्सन कस्तो हुन्छ भनेर। अब एकदमै धेरै म खुसी छु होइन गाइज। यदि तपाईँहरूले आफ्नो भन्दा आफ्नो फ्यामिलीको बारेमा सोच्नुहुन्छ भने you guys are mature भन्ने के, तपाईँहरू एकदम ठुलो हुनु भइसक्यो, एकदमै धेरै सोच्ने हुनु भइसक्यो, एकदमै फ्यामिलीको लागि धेरै सोच्ने हुनु भइसक्यो, अनि त्यसपछि रेस्पोन्सिबल हुनु भइसक्यो। यदि तपाईँहरूले आफ्नो खुसी बाहेक आफ्नो फ्यामिलीको खुसीलाई हेर्नुहुन्छ भने है त। अब म किन्छु यो, किन पनि बेलामा सामान पनि एकैचोटि सकिन्छ, अनि 10-20 हजार सकिन्छ, 10-20 हजार सकिन्छ, 10,000 सकिन्छ, मेरो पैसा सबै लगाइदिन्छु। म चाहिँ यस्तो ऐना छैन नहेरिकन यस्तो दलेर पनि म राम्रो हुन सकिनँ भने त। ल गाइजहरू, म ठिक भयो, त्यति भयो, यति गरी।
हाई गाइज, म चाहिँ रेडी पनि भएर आइसकेँ, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ म काममा जान लाग्दैछु। अनि त्यसपछि म कामबाट आज हाफ छुट्टी लिन्छु। भिडियो चाहिँ लास्टसम्म हेरेर माया गर्नु होला है, लास्टसम्म हेर्नुहोस् है भिडियो चाहिँ। म छोटो छोटो मिठो एकदम राम्रो बनाउँछु भिडियो। अनि त्यसपछि भिडियो चाहिँ भोलि अपलोड गर्छु। अब आज कतिखेर हुन्छ के हुन्छ, भिडियोहरू एडिट पनि गर्नु चाहिँ म चाँडोभन्दा चाँडै सकेसम्म चाँडै गर्छु। अनि स्टे ट्युन है त, मम्मीको रियाक्सन कस्तो हुन्छ, मम्मीले के सोच्नुहुन्छ होला। अब यस्तै हो, अब धेरै त होइन, धेरै ठुलो त होइन, तपाईँहरूको लागि ठुलो नलाग्ला तर मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो होइन। अब अलिअलि थोरै थोरै पैसा जम्मा गरेर, आफूले कमाएको पैसा थोरै थोरै जम्मा गरेर यसरी मम्मीलाई खुसी दिनु, मतलब फ्यामिलीलाई खुसी दिनु चाहिँ मलाई चाहिँ एकदम लाग्छ। मेरो फ्यामिली खुसी भयो भने म यत्तिकै खुसी हुन्छु, मलाई चाहिँ त्यस्तो लाग्छ है। मेरो फ्यामिलीहरू सबैजना मिलेर बस्यो, सबैजना खुसी भयो भने म यसै पनि खुसी उसै पनि खुसी, कि कसो होइन त गाइज? कस्तो लाग्छ तपाईँहरूलाई? म चाहिँ त्यस्तो सोच्छु है, मेरो मेन्टालिटी चाहिँ त्यस्तो छ। अब सबैको नहोला त्यस्तो होइन। ल स्टे ट्युन है गाइज, लास्टसम्म हेरेर माया गर्नु होला नि, फेरि लास्टसम्म हेर्नुहोस् है भिडियो, लास्टसम्म हेर्नुहोस्। बाई बाई, म राम्री देखेको छु नि।
गाइज, हामी चाहिँ यहाँ सोरुममा आउन त आयो तर हाम्रो बजेटभन्दा हाई हाई प्राइसको यस्तो महँगो, तर हामीले बजेट फ्रेन्डली पनि हेरेको छौँ, तर अब खै कस्तो हुन्छ थाहा छैन। हेर्नु न फ्रिजहरू त्यस्तो दामी दामी छ, तर हामीले हाम्रो बजेट फ्रेन्डली पाउन यस्तो गाह्रो भइरहेको मलाई। कुन कम्पनीको लाने भन्ने कुरा हो, आउन त आइयो। गाइज, तपाईँहरूलाई चाहिन्छ भने आउनु है। हामी यहाँ कहाँ हो है यो सरखोटे अलिक होइन, नयाँ बजार, नयाँ बजार, नयाँ बजारको खै कुन हो यो फर you ए थाहा छैन कुन हो, नाम पनि थाहा छैन, पसलको नाम पनि थाहा छैन गाइज। सिजी डिजिटल त्यो त नाम होला नि हामी चाहिँ गाइजहरू ल अब म तपाईँलाई एकछिनमा देखाउँछु है गाइज।
कम्पनी।
ए हामी चाहिँ फ्रिज किनेर पनि आइसक्यौँ यता, किनेर चाहिँ होइन, अब डेलिभरी चाहिँ 7 बजे हुन्छ भनेको छ। अनि त्यसपछि अब हामी यसको घर जाने, खाजा खाने, बस्ने, डेलिभरी नभएसम्म यसकै घरमा बस्ने अनि जाने। हामीले चाहिँ गाइज ऊ यहाँबाट लिएको है, उयोबाट सिजी कम्पनीबाट। ल यहाँ एभ्री वान, म जस्तो आएँ मैले त्यस्तै प्रस्तुत गरेँ हजुरहरूको सामने। हजुरहरूलाई स्वागत छ। म चाहिँ अब एकछिनपछि जान्छु, स्टे ट्युन है त। गाइज हामी चाहिँ सोरुममा आइसक्यौँ, अब हामी घर जाँदैछौँ। यस्तो चाहिँ सोरुम छ है गाइजहरू, देखिरहेको छु म टाढो देखेको छु कि नजिक देखेको छु? हजुर के भन्नुभयो?
त्यही गाडीमा जाने भनेर त।
अँ अनि मैले भने होइन यही गाडी हो भनेर। ल गाइज, हाम्रो चाहिँ उता छ फ्रिज, अनि त्यसपछि अब हामी जाँदैछौँ। गाइज अब चाहिँ ल हामी फाइनल्ली पुग्न आँटिसक्यौँ घर चाहिँ होइन। अब हामी हिँड्दैछौँ बाटोमा, गाडीमा छौँ। फ्रिज चाहिँ उयो पछाडि छ। के भन्ने होला मम्मीलाई? दाइ तपाईँ फोन गर्नु अनि एकचोटि भनिदिनु ल। म कि चाहिँ म नम्बर दिन्छु, अनि त्यसपछि तपाईँको सामान आएको छ तल आउनु भन्नु ल।
ए सरप्राइज हो यो?
अँ त्यति भनिदिनु ल।
ए ल ल, अहिले उयो पुगेपछि चाहिँ
अँ हस्।
के भन्नुहुन्छ होला आन्टीले?
के भन्नुहुन्छ अब खै,
भरे त रिसाएर आएर कि त किन जान्ने भइस् भनेर।
मैले अन्त्य अर्डर गरिसकेको थिएँ भन्ने।
जाम न हो ड्राइभर दिदी, स्टेरिङ घुमाऊ। गाइज, म यस्तो धेरै खुसी छु, यस्तो धेरै खुसी छु, म खुसी भएर म व्यक्त गर्न सक्दिनँ। मेरो खुसी म कसरी व्यक्त गरौँ, कसरी गरौँ?
मलाई भन न।
के भन्नु?
व्यक्त गर मसँग।
यति खुसी छु, यति खुसी छु। जे भयो नि मैले अब मेरो लागि त ठुलै त कुरा हो जस्तो लाग्छ मलाई होइन। अरूको लागि चाहिँ के कस्तो लाग्छ थाहा छैन, तर मेरो लागि चाहिँ यो भनेको मैले यति गर्न सक्नु भनेको धेरै ठुलो कुरा हो। यदि मैले अगाडि पनि भनेको छैन, यदि तपाईँले आफ्नो बारेमा सोच्नु छोडेर आफ्नो फ्यामिलीको बारेमा सोच्नुहुन्छ भने तपाईँ म्याच्योर हुनु भइसक्यो। बुझ्नुभयो? बुझ्नुभयो? Got it? Understand? त्यही हो, अरू भन्नु केही छैन। मलाई चाहिँ त्यस्तो लाग्छ, मैले अगाडि पनि भनिसकेँ यो कुरा चाहिँ, फेरि पनि भन्छु। यही हो, यति नै हो। ल ल, म धेरै खुसी छु। ल, तपाईँहरू पनि म सँगसँगै खुसी हुनु होला। अनि तपाईँहरूलाई पनि मेरो, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बिलो कमेन्ट पनि गर्नुहोस्, अनि त्यसपछि लाइक पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नु ल। त्यही हो। यो चाहिँ मेरो साथी अन्त, अनि म चाहिँ यसको साथी शिवानी। भिडियोमा देखाउँदा फोन एउटा।
हेलो।
हेलो म्याम, नमस्ते।
नमस्ते।
म सिजीबाट, अनि हजुरको यहाँ एउटा गिफ्ट आएको थियो, अनि त्यही भएर मैले हजुरलाई चाहिँ कल गरेको थिएँ।
हजुर, फेरि भन्नुहोस् एकचोटि।
म सिजी डिजिटलबाट, अनि हजुरको यो सामान चाहिँ एउटा गिफ्ट आएको थियो, अनि त्यही भएर मैले हजुरलाई कल गरेको थिएँ।
कहाँ हो तपाईँ?
म हजुरको घरको बाहिरपट्टि छु, तल गेटमा बाहिर आउनुहोस् त। आउनुभयो?
घरमा हेरिरहेको छु, कहाँ हो त तपाईँ?
मैले देखिसकेँ हजुरलाई।
अझ
टुकटुक भएन।
मलाई कस्तो डर लागिरह्यो, किन हो? कैसा लगा मेरा सरप्राइज? कैसा लगा? कैसा लगा मेरा सरप्राइज? कैसा लगा मेरा सरप्राइज? यो त देख न, कस्तो लाग्यो? यहाँ हेर्नु न, के एक्सपेक्ट गरेको थियो, के सोच्नु भएको थियो?
बन्द गर्दे।
आम्मा, खुसीको।
खुसीको फुल बटुलेर मनको रुमालैमा राखेकी।
अन्त त्यही भएर आएको रहेछ
वाह! खै खै हेरौँ त, भन्नु न, किन रुनु त नि? कस्तो लाग्यो? कैसा लगा भन्नु न।
ठिक छ।
बोल्नै सक्दैन अब मम्मी त। सोच्नु भएको छ कि भएको छैन? रुनु न त, रुनु न, रुनु न, रुनु। मैले ल्याइदिएपछि के भयो? कति खुसी, कति खुसी?
धेरै भन्दैछु त।
ठिक भएको कि? अब मम्मीले के भन्नुहुन्छ होला? मम्मी रिसा गाली गर्ने हो कि रिसा? मलाई भनेको थिएँ मैले अघि नै, मम्मीले गाली गर्छ भनेर। ए हे, मम्मीको सपना थियो नि त उहिलेदेखि भनेको, फ्रिज किन्ने फ्रिज किन्ने भनेर अहिलेदेखि भने त धेरै भइसकेको थियो। अनि त्यसपछि अनि मैले चाहिँ अस्ति एक महिना अगाडिदेखि सोचेको मैले यो एक महिना मैले कति गुपचुप राखेर।
यस्तो नि हुन्छ त है, मम्मीलाई केही नभए यो त।
अनि सरप्राइज यत्तिकै हुन्छ त मम्मी? सरप्राइज पनि भन्छ त।
दिनभरि स्कुल गएको।
कहाँ गएको के गएको थाहा छैन। अनि यसरी नि सरप्राइज हुन्छ भन्नु न पहिला। तपाईँ भन्नु के सबै त्यो हिँड दिएर नि सरप्राइज हुन्छ त? त्यो मलाई त लागिरहेको थियो लागिरहेको थियो भनेर सरप्राइज हुन्छ? 1% पनि केही सोचेको थियो तपाईँले? 1% पनि हिँड थिएन नि।
के थाहा मलाई।
हो, यस्तो पो यो पो हो त नि।
भन्थे त्यही 10,000।
अनि अघि
हेर्नु तिमी माथि माथि सागर।
भयो भनेर।
बुढोलाई मैले न्याक दिन्छ अब मलाई नभन्दाखेरि बोल्दिन जाऊ, बोल्दिन जाऊ, बोल्दिन जाऊ त अब।
कोसँग?
बाबुसँग।
किन?
अनि त्यस्तो नि गर्छ मलाई।
अनि सरप्राइज भने के हो त?